2082 साल भदौ 15 गतेदेखि भदौ 30 गतेसम्मको राशिफल लिएर आज म उपस्थित भइसकेको छु। यो समयमा चाहिँ शनि चाहिँ मीन राशिमा, त्यस्तै गुरु चाहिँ मिथुन राशिमा, सूर्य आफ्नै घरमा, त्यस्तै शुक्र चौथो घरमा यसरी रहेको अवस्था छ र राहु चाहिँ कुम्भ राशिमा रहेको अवस्था छ। कस्तो खालको फल प्रदान गर्दछ यो भदौमा, कसको लागि अत्यन्तै शुभ रहन्छ र कसका लागि चाहिँ एकदमै नराम्रो रहन्छ, आज सबै विषयमा हामी छलफल गर्नेछौँ। तपाईहरू सबैलाई हाम्रो सनातन युट्युब च्यानलमा स्वागत गर्दै पहिलो राशि छ मेष राशि। हामी मेष राशितर्फ प्रवेश गरौँ। मेष राशि भएका साथीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ विभिन्न कामहरूको जिम्मेवारी आइरहन्छ यो समयमा, यो 15 दिनभित्रमा। जस्तै तपाईँ कुनै कार्यालयमा काम गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ कामहरू जिम्मेवारीहरू थपिराख्ने, त्यस्तै जो चाहिँ व्यापारहरू गर्नुहुन्छ उहाँहरूलाई चाहिँ नयाँ नयाँ खालका दबाबहरू आइराख्ने, भनौँ ग्राहकहरूबाट नयाँ नयाँ सामानको मागहरू आउने अथवा केही न केही दबाबहरू तपाईँलाई पर्न सक्छ। र यो समयमा चाहिँ तपाईँलाई चिन्ता, एक किसिमको मानसिक तनाव जस्तो देखिन्छ र यो दबाबले नै तपाईँलाई चाहिँ खासमा चाहिँ उचाइतर्फ डोर्याउँछ भन्ने कुरा तपाईँले बिर्सनु हुँदैन। तपाईँलाई जति चिन्ता दबाब पर्यो त्यति नै तपाईँको यो महिना राम्रो शुभ रहन्छ, उचाइतर्फ तपाईँ अगाडि बढ्नुहुन्छ। पारिवारिक जीवनमा साथीभाइ वा नाता गोतामा चाहिँ तपाईँले बोल्दाखेरि विचार पुर्याउनु पर्दछ। तपाईँको बोलीले गर्दा उनीहरूलाई चाहिँ नोकझोकसम्मको अवस्था हुनसक्छ भनौँ न, यसरी भनौँ। त्यस्तै कोही साथीहरूको कुरालाई चाहिँ तपाईँले चाहिँ अलिकति व्यवस्था गरेर अलिकति साथीभाइसँग पनि खल्लोपन हुने हो कि भन्ने यहाँ देखिन्छ। अलिकति तपाईँले साथीभाइसँगको सम्बन्ध पनि सुधार्नुपर्ने यहाँ देखिन्छ। तर स्वास्थ्यको कुरा गरौँ, रगत वा पेट सम्बन्धी तपाईँलाई चाहिँ समस्या आउन सक्छ, भनेको रक्तचापहरू हुनसक्छ, ग्यास्ट्रिकहरू हुनसक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। योगाहरू तपाईँले गर्न जरुरी छ। तपाईँले चाहिँ पानी प्रशस्त पिउनु होला यो महिना, यो 15 दिन चाहिँ। र हजुरले चाहिँ मङ्गलबार चाहिँ हनुमान चालिसाको पाठ गर्नुहोला, तपाईँको लागि एकदमै राम्रो रहन्छ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिको कुरा गर्नुपर्दा यो महिना तपाईँको खर्च अलिकति धेरै हुने हो कि जस्तो देखिन्छ। तपाईँलाई कुनै पनि पसलमा जाने बित्तिकै सामानहरू मनपर्ने जस्ता जसरी हुन्छ तपाईँको खर्च यो महिना हुने देखिन्छ। त्यसैले तपाईँले खर्च गर्नलाई चाहिँ केही न केही रोकथाम गर्नुपर्ने यहाँ देखिन्छ। पारिवारिक जीवन भने सुखद छ, तपाईँको राम्रो रहला, श्रीमान श्रीमती बिचको सम्बन्ध राम्रो रहन्छ, व्यवसायमा राम्रो छ, सफलता तपाईँले हात पार्नुहुन्छ। अनि स्वास्थ्यको कुरा गर्नुपर्दा चाहिँ तपाईँलाई चाहिँ पुराना रोगहरू जे छन् ती रोगहरूले सताउन सक्छ। उपचार जुन औषधिहरू तपाईँले लिइराख्नु भएको छ ती औषधिहरू नछुटाइकन लिनुहोला। र हजुरले चाहिँ शुक्रबारको विशेष उपाय गर्नुहोला र सेतो पदार्थहरू दान गर्न सक्नुहुनेछ। भगवान शिवजीलाई जल चढाउन नबिर्सिनुहोला। समग्रमा वृष राशिवालाको राम्रो देखिन्छ। त्यस्तै मिथुन राशिको लागि कुरा गरौँ। मिथुन राशिहरूको लागि चाहिँ तपाईँको लागि चाहिँ भाग्योदयको समय रहेको छ। तपाईँलाई नयाँ ढोका खुल्नेछ भनौँ न। तपाईँको लागि चाहिँ भाग्य उदय हुने बेला छ। तपाईँलाई चाहिँ यदि जागिरहरू खोज्दै हुनुहुन्छ भने जागिर पाउने र नयाँ अवसरहरू आउने देखिन्छ र पुराना साथीहरूसँग तपाईँको भेटघाट हुने पनि योग छ। र तपाईँ व्यवसायी हुनुहुन्छ भने चाहिँ तपाईँको व्यापारिक यात्राहरू, व्यावसायिक यात्राहरू हुन सक्छ यो 15 दिनभित्रमा। तर थोरै तपाईँले पनि खर्चलाई चाहिँ ध्यान दिनुपर्छ, तपाईँको खर्चहरू चाहिँ बढ्न सक्छ। र तपाईँहरूको प्रेम जीवनको कुरा चाहिँ अलिकति धैर्य राखेर संवाद गर्नु राम्रो, नत्र केही समस्याहरू देखा पर्न सक्छ।
र तपाईँले चाहिँ गणेशजीको पूजाआजा गर्नुहोला, विष्णु भगवानको नाम लिनुहोला। यसरी विष्णुको पूजा, विष्णु भगवानको पूजा गर्न नबिर्सिनुहोला। विशेष गरी तपाईँले चाहिँ चनाहरू, तोरीहरू दान गरेको राम्रो। अर्को रहेको छ कर्कट राशि। कर्कट राशिमा चाहिँ शिक्षामा राम्रो छ, विद्यार्थीहरूका लागि एकदमै राम्रो छ। यात्रामा पनि तपाईँको फलदायी यात्रा रहनेछ, यात्रा हुन्छ तपाईँको। त्यस्तै आर्थिक पक्षमा तपाईँको एकदम उपयोगी क्षेत्रमा खर्च हुनेछ, तपाईँले गरेको खर्चले प्रतिफल दिनेछ। र बच्चाको पढाइ पनि राम्रो हुनेछ, एकदमै राम्रो हुनेछ। र सोमबार चाहिँ तपाईँले केही उपायमा चाहिँ सोमबार शिवलिङ्गमा दुध चढाउनु होला। शिव पार्वतीको पूजा ध्यान गर्न जरुरी छ कर्कट राशिले। सिंह राशि, यो समय तपाईँको एकदमै राम्रो छ। तपाईँले नयाँ नेतृत्वहरू, जिम्मेवारीहरू पाउनुहुनेछ कार्यालयमा। व्यवसायी हुनुहुन्छ भने व्यवसायमा ठुलो अवसर प्राप्त हुनेछ। समाजमा तपाईँ सामाजिक क्षेत्रमा लाग्नु भएको छ भने सामाजिक मान प्रतिष्ठाहरू बढ्नेछ यो 15 दिनमा। तपाईँलाई घर जग्गाको कारोबारी हुनुहुन्छ भने घर जग्गाबाट पनि तपाईँलाई निकै राम्रो रहन्छ, फाइदा हुन्छ भनौँ न। दाम्पत्य जीवन एकदमै राम्रो रहेको छ। स्वास्थ्यमा पनि तपाईँको राम्रो रहन्छ, तपाईँको स्वास्थ्य। तर तपाईँले स्वास्थ्यलाई चाहिँ अलिकति राम्रो रहँदा रहँदै पनि आफ्नो प्रेसरहरू, रक्तचापहरूमा चाहिँ केही समस्याहरू रहन सक्छन्, विचार गर्नुपर्छ। हजुरले चाहिँ सूर्यलाई जल प्रत्येक दिन अर्पण गर्नुहोला अनि सूर्य मन्त्रको जापहरू गर्न सक्नुहुनेछ, जसले चाहिँ तपाईँलाई अझै राम्रो अवसर प्राप्त हुन्छ। कन्या राशिको कुरा गरौँ। कन्या राशिको पढाइ लेखाइमा राम्रो रहनेछ। तपाईँको ज्ञानतर्फ, पढाइतर्फ एकदमै आकर्षण रहनेछ र तपाईँलाई चाहिँ कुनै त्यस्तो तालिमहरूमा पनि एउटा सहभागी हुने अवसर मिल्नेछ र छोटो दूरीको यात्राहरू तपाईँलाई मिल्नेछ र तपाईँलाई नयाँ अवसरहरू भनौँ न, जो जागिर खोजिराख्नु भएको छ उहाँहरूले जागिर पनि पाउने योग देखिन्छ यो महिना। तर यो महिना तपाईँको अलिकति रक्तचापहरूमा समस्या, रगतको समस्याहरू देखिने, खुट्टाहरू झमझमाउने, दुख्ने लगायतका समस्याहरू तपाईँमा देखिन्छ। तपाईँको अलिकति धन सञ्चय हुनलाई केही कठिनाइहरू देखिन्छ। तपाईँले धन सञ्चय गर्न चाहिँ सक्नुहुन्न यो महिना। र अर्को कुरा गर्नुपर्दा तपाईँको पराक्रम का कुरा गर्नुपर्दा पराक्रम राम्रो रहन्छ। पराक्रम भाव एकदमै राम्रो रहेको छ। अरू ठिकठाक रहन्छ यो महिना। यो महिना तपाईँले गणेशजीलाई दुबो चढाएर गणेशको पूजाआजा गर्नुहोला। ओम गम गणपतये नमः 108 पटक तपाईँले नसके 21 पटक जाप गर्नुहोला दिनको। यसो गर्नाले तपाईँको काम बन्नेछ। अर्को रहेको छ तुला राशि। तुला राशि भनेको चाहिँ यो महिना व्यापारमा तपाईँको उतार चढाव रहन्छ। अलिकति व्यापार सोचे जस्तो नहुन सक्छ यो महिना। तर प्रेम दाम्पत्य जीवनमा तपाईँको सानो विवादहरू आउन सक्छ। अलिकति बोल्दाखेरि विचार गर्नुपर्नेछ। स्वास्थ्यमा श्वास प्रश्वास, पेट सम्बन्धी केही समस्याहरू तपाईँमा रहन सक्छ यो महिना। यो महिना तपाईँको अरू सबै ठिकै रहनेछ, राम्रै रहनेछ। यो महिना तपाईँले चाहिँ शुक्रबार लक्ष्मी माताको पूजाआजा गर्नुहोला अनि तपाईँले चाहिँ सेतो वस्त्र धारण गर्नुहोला। अनि तपाईँ कुनै पनि कार्यहरू गर्न जाइराख्नु भएको छ भने चाहिँ विशेष गरी शुक्रबारको दिन तपाईँको लागि राम्रो हुन्छ। र 7 गते यस्ता यस्ता गतेहरू तपाईँको लागि शुभ फाव्य रहन्छ। 7 गते त गइगयो। वृश्चिक राशिको कुरा गरौँ। वृश्चिक राशिको कुरा गर्नुपर्दा चाहिँ यो महिना वृश्चिक राशिवाला व्यक्तिहरूले चाहिँ एक किसिमको नेतृत्व लिएर अगाडि बढ्नुपर्नेछ। र तपाईँको जागिरमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई मान सम्मान मिल्ने समय रहेको छ, पदोन्नति हुने समय आएको छ। आर्थिक पक्ष तपाईँको राम्रो रहनेछ, बलियो रहनेछ। दाम्पत्य जीवनमा मिश्रित रहेको छ, तपाईँहरूको उतार चढाव भइरहन्छ। र व्यवसायी हुनुहुन्छ भनेदेखि चाहिँ व्यवसाय चाहिँ हजुरको चाहिँ स्थिर रहँदैन।
एकदम उतार चढाव रहन्छ र समग्रमा ठिकठाक रहन्छ व्यवसाय। तपाईँले चाहिँ हनुमानजीको हनुमान चालिसा पाठ गर्नुहोला र तपाईँले हनुमान चालिसा पाठ गर्ने सूर्यलाई जल चढाउन नबिर्सिनुहोला। अर्को रहेको छ धनु राशि। धनु राशिका व्यक्ति जो हुनुहुन्छ उहाँहरूको कार्यक्षेत्रमा अलिकति दबाब आइपर्न सक्छ। तपाईँलाई कामको बोझहरू आइलाग्न सक्छ। परिवार साथीभाइहरूको सहयोग तपाईँलाई मिल्नेछ यो महिना। स्वास्थ्यमा चाहिँ तपाईँको कम्मरमा समस्या, ढाड वा पेटमा समस्या, ढाड दुख्ने, पेटमा समस्याहरू आउने त्यस्तो हुनसक्छ। त्यसैले यो सम्बन्धी तपाईँले विशेष ध्यान दिन जरुरी छ। त्यस्तै यो महिना चाहिँ हजुरहरूको आमासँगको सम्बन्धमा केही पराक्रमी हुनुहुनेछ। अनलाइन क्षेत्रबाट तपाईँको राम्रो रहला। तपाईँले जुन अनलाइनमा कामहरू गरिराख्नु भएको छ भने त्यसले चाहिँ तपाईँलाई राम्रो प्रतिफल दिन्छ। मार्केटिङ तपाईँको राम्रो हुनेछ। भगवान विष्णुको तपाईँले चाहिँ पूजाआजा गर्नुहोला र पहेँलो वस्त्रहरू धारण गर्नुभयो भने तपाईँलाई यो महिना निकै राम्रो होला। अर्को रहेको छ मकर राशि। यो समय तपाईँलाई यो 15 दिनभित्रमा केही शुभ समाचारहरू तपाईँलाई प्राप्त हुनेछ। सन्तान पक्ष तपाईँको राम्रो रहनेछ, प्रेम सम्बन्ध राम्रो रहनेछ, व्यापार तपाईँको राम्रै रहनेछ, स्वास्थ्य पनि ठिकठाक रहनेछ यो महिना। यो महिना चाहिँ धनमा केही धनहरू पनि राम्रै इन्कम हुने पनि देखिन्छ। शनिबार चाहिँ शनिदेवलाई तेल अर्पण गर्ने, हनुमान चालिसा पढ्ने र पिपलमा जल चढाउनाले मकर राशिवाला व्यक्तिहरूको अझै राम्रो हुने देखिन्छ। र कुम्भ राशिको साथीहरूको कुरा गर्नुपर्दा जो हुनुहुन्छ कुम्भ राशि, उहाँहरूको चाहिँ घर परिवारमा निकै ठुलो निर्णय लिनुपर्ने हुनसक्छ। तपाईँले एउटा निर्णायक भूमिका लिनुपर्दछ परिवारको। त्यस्तै व्यापार वा लगानी क्षेत्र जे छ, तपाईँ व्यवसायी हुनुहुन्छ भने लगानी गरेका कामहरूमा राम्रो लाभ हुनेछ। अलिकति यात्रा तपाईँको रहला यो समयमा। र यो समयमा तपाईँलाई चाहिँ स्मार्ट तरिकाले काम गर्नुहुनेछ। कसैलाई लगाएर हुन्छ कि के गरेर हुन्छ, तपाईँ आफू नखट्टिकन स्मार्ट तरिकाले काम गर्नुहुनेछ। तपाईँमा एक किसिमको स्मार्टनेस देखिनेछ यो समयमा। तपाईँले पनि शनिबार चाहिँ हनुमान चालिसाको पाठ गर्ने, शनि स्तोत्रहरू पाठ गर्ने, असहाय व्यक्तिहरूलाई चाहिँ भोजन दान गराउनु एकदमै राम्रो रहला। र तपाईँको पारिवारिक जीवन पनि राम्रै देखिन्छ, दाम्पत्य जीवन पनि ठिकठाक देखिन्छ। मीन राशिको कुरा गर्नुपर्दा मीन राशिवाला व्यक्तिहरूको यो महिना चाहिँ शनि चाहिँ लग्नमा रहेको अवस्था छ भनेपछि यो महिना तपाईँलाई अलिकति काम ढिला सुस्थिर तरिकाले हुनेछ, तर काम भने बन्नेछ, तर तपाईँको काम चाहिँ ढिला गरी हुनेछ। अनि तपाईँको लामो दूरीको यात्रा यो महिना रहला। तपाईँ नयाँ ठाउँ घुम्न जान सक्नुहुनेछ। तपाईँको धार्मिक यात्राहरू, आध्यात्मिक यात्राहरू पनि हुन सक्छ। त्यस्तै दाम्पत्य जीवन तपाईँको राम्रो रहनेछ। मित्रहरूले तपाईँलाई राम्रो सहयोग गर्नेछन्। तपाईँ अलिकति यो महिना चाहिँ पानीबाट जोगिनुपर्ने देखिन्छ, पानीबाट जोगिनु होला। तर तपाईँको जीवनसाथीमा चाहिँ एक किसिमको झडङ्ग झडङ्ग रिसाउने खालको समस्याहरू देखा पर्न सक्छ यो महिना। र यो महिना तपाईँको धन सञ्चयको कुरा गर्नुपर्दा तपाईँको श्रीमतीबाट तपाईँलाई फाइदा हुने देखिन्छ। लगानी गर्दै हुनुहुन्छ भने पनि श्रीमतीका नामबाट तपाईँले लगानी गर्नुभयो भने यो महिना विशेष राम्रो रहनेछ। तर तपाईँमा एक किसिमको असन्तुष्टि चाहिँ रहन्छ। तपाईँको खुट्टाहरू दुख्ने, झमझमाउने यस्ता खालका अनि प्रेसरहरूमा समस्या, रगत सम्बन्धी समस्याहरू यो महिना देखिन्छ। त्यसैले यो महिना चाहिँ तपाईँले चाहिँ गुरुहरू, बुवाहरूलाई चाहिँ तपाईँले खुसी पार्नुपर्नेछ। र गुरुबार चाहिँ तपाईँले विशेष गरी तुलसीलाई चाहिँ जलहरू चढाउनु भयो भने तपाईँको लागि एकदमै राम्रो रहनेछ मीन राशिवाला। र तपाईँले चाहिँ हनुमान चालिसा नित्य पाठ गर्नुहोला। यसरी अगाडि बढ्दाखेरि तपाईँलाई धेरै राम्रो हुनेछ। मीन राशिवालाको निकै भ्रमणको अवस्था रहेको कुरा मैले हजुरलाई बताएँ।
यो थियो ग्रह नक्षत्रको आधारमा मैले तपाईहरुको राशिफल बताएँ। राशिफलले जे जस्तो बताए पनि हामीले चाहिँ सकारात्मक काम गर्यौं भने निकै राम्रो हुनेछ र कसैको नराम्रो नसोचौं, सकारात्मक सोच राख्नेहरूलाई चाहिँ ग्रहले पनि साथ दिने छ भन्दै आजको कार्यक्रम कस्तो लाग्यो सनातन युट्युब च्यानल सुन्दै गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला भन्दै म आजलाई बिदा चाहन्छु। राधे राधे।